निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
विदेशी खेलाडीको तुलनामा सादा जीवन बिताउने भारतीय क्रिकेटरमा सबैभन्दा पहिले बिराट कोहलीको चर्चा चुलिएको थियो, जब उनी शरीरभरि ट्याटु खोपेर मैदानमा उत्रिएका थिए। उनको ट्याटुको चर्चा अहिले झन बढेको छ, कारण उनको उत्कृष्ट फर्म हो। अहिले उनी उत्कृष्ट फर्ममा छन्। केही समय अघि मात्र पूर्व कप्तान राहुल द्रविडले विराटको ट्याटुतर्फ लक्षित गर्दै भनेका थिए, खेल उसले पनि जित्न सक्छ जसले आफ्नो पाखुरामा ट्याटु खोपेका हुन्छन्। विराटले आफ्नो बायाँ हातमा थुप्रै ट्याटु खोपेका छन्। विराटलाई ट्याटुको सोख छ। एक किसिमले भन्नुपर्दा उनको आक्रामक शैलीलाई ट्याटुले नै प्रतिबिम्बित गर्छ भन्दा अन्यथा नहोला। विराटको बायाँ हातको पाखुरामा तीनवटा ठूलो ट्याटु छ, जसमा विशेष मानिन्छ जापानी सामुराई योद्धाको, जसले हातमा तरबार लिएका छन्। विराट यसलाई आफ्नो गुड लक मान्छन्। यसबाहेक उनको पाखुरामा शान्ति र शक्तिको प्रतीक स्तूपाको ट्याटु खोपिएको छ। विराट भगवान शिवका उपासक हुन्। यसैलाई ध्यानमा राखेर उनले बायाँ पाखुरामा कैलाश पर्वतको मानसरोवरमा ध्यानमग्न अवस्थामा रहेका भगवान शिवको ट्याटु खोपेका छन्। आफ्नो बुवा आमाप्रति सम्मान र प्रेम दर्शाउन उनले पाखुराको पछाडिको भागको माथि हिन्दीमा बुवा आमाको नाम लेखेका छन्। बायाँ हातको पाखुरामा स्वयम्भूको चैतन्य आँखाको ट्याटु पनि छ। यसैको ठिक पछाडि विराटले नकारात्मक ऊर्जाबाट जोगिन ओम लेखेको ट्याटु खोपेका छन्। विराटको दायाँ पाखुरामा वृश्चिक राशिको संकेत सहितको ट्याटु खोपिएको छ। यो सँगै उनले चिनिया सिम्बल बनाएका छन्, जुन विश्वासको प्रतीक पनि हो। यसैबीच भारतीय क्रिकेटका कप्तान बिराट कोहलीले आफ्नो 29औं जन्मदिन साथीहरूसँग मनाए। सधैँ मैदानमा असिन पसिन भएर म्याचमा व्यस्त रहने विराटले आफ्ना साथीहरूसँग एक अलग ढङ्गका साथ आफ्नो जन्मदिन मनाए। उनी आइतबारदेखि 28 वर्ष पूरा भएर 29 वर्षमा लागेका छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा एकपछि अर्को गर्दै कीर्तिमान स्थापित गरिरहेका विराटले पछिल्लो एक वर्षमा थुप्रै उपलब्धिहरू चुमेका थिए। 2017को सुरुवातसँगै महेन्द्र सिंह धोनीले लिमिटेड ओभरको कप्तानी छोड्ने निर्णय गरेपछि तीनवटै फर्म्याटको जिम्मेवारी विराटको काँधमा आएको थियो। कप्तान बनेपछि विराटले झनै उत्कृष्ट खेल प्रदर्शन गरेका छन्। विराटले एक वर्ष यता चारवटा टेस्ट श्रृङ्खलामा भारतको अगुवाई गरिरहेका छन्, जसमा चारवटै श्रृङ्खला भारतले जितेको थियो। यसबीच भारतले 13 टेस्ट खेल्यो, जसमा 10 टेस्टमा जित निकालेको थियो। उनको अघिल्लो गत वर्षको जन्मदिनदेखि हालसम्म भारतले एक टेस्टमा मात्र पराजय भोगेको छ भने 2 टेस्ट बराबरीमा टुङ्गिएको थियो। यसबीच भारतले 5वटा एक दिवसीय श्रृङ्खला खेलेकोमा सबै जित्न सफल भयो। विराटको कप्तानीमा भारत च्याम्पियन्स ट्रफीको फाइनलमा चिर प्रतिद्वन्द्वी पाकिस्तानसँग मात्र हारेको थियो। विराट यस वर्ष एक दिवसीयमा सर्वाधिक रन बनाउने ब्याट्सम्यान बनेका छन्। उनले 36 एक दिवसीयमा 1460 रन बनाइसकेका छन्। उनी नजिकै अन्य कुनै ब्याट्सम्यान छैनन्। एक दिवसीयमा शतकको कुरा गर्ने हो भने उनले यसपालि अस्ट्रेलियाका पूर्व कप्तान रिकी पोन्टिङको कीर्तिमान भङ्ग गरेका छन्।
अब उनीसँग शतकको विषयमा आफ्नै देशका दिग्गज सचिन तेन्दुलकर मात्र अगाडि रहेका छन्। सचिनले एक दिवसीयमा 49 शतक बनाएका थिए। विराटको 32 शतक पूरा भइसकेको छ। न्युजिल्यान्ड विरुद्ध हाल भइरहेको टी20 श्रृङ्खलामा उनले एउटा कीर्तिमानलाई फेरि आफ्नो पक्षमा पारेका छन्। उनी अन्तर्राष्ट्रिय टी20मा सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा न्युजिल्यान्डका म्याकुलम पछि दोस्रो ब्याट्सम्यान बनेका छन्। दर्शकवृन्द, भर्खरै मैले भारतीय क्रिकेटर विराट कोहलीले क्रिकेट क्षेत्रमा पाएको सफलताको बारेमा तपाईलाई जानकारी गराए। साथै कार्तिक 19 गते उनले 29औं जन्मदिन भव्य रूपमा मनाएको प्रसङ्गलाई पनि मैले जोडेको छु। हाम्रो तर्फबाट पनि भारतीय क्रिकेटर विराट कोहलीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, हाम्रा अन्य थुप्रै अपडेटहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।